पैसा त
नयाँ नुस्खा उनीहरूले आजको पहिलो दिन यति ठुलो प्रगति गरेको छ।
त्यो भएकोले डिमान्ड एकदमै हाई छ। भर्खरै मैले भीम सरलाई 50 प्याकेटको अर्को बोरा रेडी गर भनेर भने होइन।
हो, भर्खरै भन्दै हुनुहुन्थ्यो।
त्यहाँ
यो चाहिँ कसरी म हेर्छु भने तपाईँको चाहिँ अब यहाँ मेयर साम्पाङले जित्नुभएको 3 वर्ष छ होइन, 3 वर्ष भयो, सबै मेयर हुनुहुन्छ नि त देशैभरि होइन। अनि त्यस कारणले पहिलो गणतन्त्रको चाहिँ गणतन्त्रको यो।
आज उद्घाटनको दिन कति बिक्री भयो, कति पैसाको बिक्री भयो, अन्तिम अपडेट?
आज अमाउन्ट चाहिँ
पर्यो। त्यसो भएको यो एकदम राम्रो ऐतिहासिक काम हो। यो काम चाहिँ जो मेयर साहबको नेतृत्वमा यो काम भएको छ, यो अत्यन्तै सराहनीय काम हो।
के अरे माया धराने बेसार ल्याउँछौँ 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 भन्दै थियौँ। अनि के अरे हाम्रो शुभचिन्तकहरूले चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर चाहिँ नि कराउँदै हुनुहुन्थ्यो।
सोचाइले म यहाँ आएँ। एकदमै राम्रो तरिकाले, भव्य र सभ्य र शालीन तरिकाले यो धरान माया धराने बेसार उद्योग आज उद्घाटन गर्नुभएको छ हाम्रो आदरणीय मेयर साहबले।
एकदम के अरे खुसीको दिन, खुसी पनि यस्तो खालको खुसी हो कि है। यो तपाईँको यो बेसार फ्याक्ट्री यो बनाउनुको लागि चाहिँ मेयर साहबले अभियान चलाउँदाखेरि यहाँनिर कति कुरोको अब यहाँनिर बाधा विरोधहरू यस्तो आयो होइन। त्यस्तो बाधा विरोधलाई अब चिर्दै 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 अहिले आएर जे होस् सम्पन्न भयो है, सम्पन्न भएको छ। त्यसले गर्दाखेरि धेरै खुसी लागेको छ। यस्तै तरिकाले योभन्दा अगाडि त्यो साबुन फ्याक्ट्री चाहिँ सञ्चालनमा आउने हो होइन, त्यहाँ पनि हजुर त्यहाँ पनि त्यस्तै खालको अब वनको अभियोग लाग्ने होइन, वन मुद्दा लाग्ने के गर्ने है, दुनियाँभरको यो उसले लालछनाले गर्दाखेरि त्यहाँ पनि अब सञ्चालन हुन सकेको छैन होइन।
त्यो मुद्दा परेको कारणले गर्दा अलिक त्यो
अब केही महिनाभित्रमा त्यो पनि सञ्चालनमा आउँछ। त्यसले गर्दाखेरि यो बेसार फ्याक्ट्री यो एकदम अर्ग्यानिक है, यसमा केही नमिसाइएको, जस्तै 1 किलो बराबर 5 किलो पिठो मिसाउँथ्यो भने यसमा चाहिँ एकै 100% 100% यो चाहिँ बेसारै बेसार मात्रै हो।
100%
त्यसले गर्दाखेरि यो खानु अति उत्तम पनि छ होइन, औषधिको रूपमा प्रयोग गर्न सकिन्छ।
औषधिको रूपमा पनि किन यो त
जस्तै अब खोकी सोकी लाग्दा तपाईँको घाँटी साँटी यसो त्यो कहिले कहिले यसो जम हुन्छ नि, त्यस्तो बेलामा पनि यो तपाईँको तातो पानीमा यसो घोलेर सट्ट खाँदाखेरि यसले दबाईको पनि काम गर्छ। त्यसले गर्दाखेरि यो बेसार भनेको तपाईँको तिउन तरकारीमा हामीले प्रयोग गर्दाखेरि धेर लाग्दैन। अब यो बजारमा सञ्चालनमा आउने जुन बेसार छ नि, त्यो तपाईँको एक चम्ची लाउँदा पनि राम्रो कलर आउँदैन भने यो चाहिँ छ्यास्स अलिकति लाउने बित्तिकै यो एकदम राम्रो कलर आउँछ।
धेरै लाउने बित्तिकै तितो भइहाल्छ।
हजुर, त्यो धेर लाउने बित्तिकै यो तितो हुन्छ। त्यसले गर्दाखेरि यो एकदम अर्ग्यानिक राम्रो होइन, मेयर साहब आफै लागि परेर यो उत्पादन गर्नुभएको बेसार। त्यसले गर्दा यो सबैले दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ यो बेसार प्रयोग गरौँ है, यो प्रयोग गरौँ होइन। यो बेसारले चाहिँ हामीलाई हाम्रो स्वास्थ्यको लागि पनि एकदम लाभदायक छ, अति राम्रो छ। त्यसले गर्दाखेरि हामीले यो बेसार चाहिँ सबैले प्रयोग गर्नु नछोडौँ है।
हस् हस्, ल अनि तपाईँको पनि केही?
ल धन्यवाद भाइ।
यही हो, यही पेस्ट होइन त? ल ठिक छ, बडो सजिलो। ल र यति बेला हाम्रो यहाँ हाम्रो कल्पना कमला दिदी, हजुर हजुर
शशी नाना जुन चाहिँ हुनुहुन्छ नि, हामीलाई सहयोग गरिराख्नुहुन्छ नि, उहाँले पनि 20 प्याकेट भन्नुभएको छ।
हजुर हजुर हजुर
र म भयो भने आज यहाँ पैसाले आज क्यास टु क्यास मात्रै हुन्छ होइन, त्यसैले यहाँ भयो भने 50 यो प्याकेट लाने विचार छ कि।
हजुर,
अनि धेरैले हाम्रो सरिता होइन, युमा थुप्रैले अब हामीलाई जति पनि यहाँ सहयोग गरिराख्नु भएको छ नि, उहाँहरूले धेरै गरेको छ। र आज चाहिँ यहाँ 100 कतिवटा जस्तो उठाउनु पर्ने छ भाइ। अब
भनेपछि माग छ है?
माग चाहिँ छ र मेरो दोकान पनि सानो छ, दोकानको लागि पनि लाने यहाँ म बसिरहेको छु अलिकति।
किन अरू बेसार पनि आउँछन्, तपाईँले यहीँदेखि लान चाहिराख्नु भएको छ?
होइन, यो भनेको त अब कच्चा पदार्थ पनि यहीँबाट उत्पादन हुन्छ होइन, यहीँ रोप्छ नि त यहाँको हाम्रो यहाँ दाजुभाइ दिदीबहिनीहरूले। अब मिसावट चाहिँ एकदमै 100% नै एकदम प्योर बेसार यहाँ हाम्रो आँखाको अगाडि नै कच्चा पदार्थ यहीँ पेलन हुन्छ र यो शुद्ध भएको कारणले एउटा यसलाई त मेडिटेसनमा हरेकमा पनि हामीले युज गर्दाखेरि चाहिँ आँखाको अगाडि बनेको आफ्नो होइन ठाउँमा देशमा बनेको कारणले गर्दा अब यो दबाईको रूपमा लिनुपर्छ, मनपर्छ त्यही भएर।
हुन्छ, धेरै धेरै धन्यवाद दिदी, thank you so much.
हुन्छ, हस्, हुन्छ, हस्, bye.
हामी यति बेला काउन्टरमा हामी छौँ।
अट्दैन, मान्छे टन्नै छ। अब हामी
यो पैसा कति उठेको छ भनेर यति बेला यहाँ हामी पैसा पनि देखाउँदैछौँ यहाँनिर। ओहो, पैसा त
ल हेर्नुहोस् त, यिनीहरूले आजको पहिलो दिन यति ठुलो प्रगति गरेको छ, लगभग 1 करोड त आयो कि आज नै।
ल साथीहरू यति बेला
नेर नेर हुँदैछ, तर
यो
टेन्टेटिभ
1 करोड बनाउने चाहिँ यो आशा चाहिँ छ।
ठुलो योजना यही हो। करोड होइन, यो त अरबमा बनाउनुपर्छ।
अरू त्यही त, उहाँ कालो सिसाको गाडीमा चढ्ने धोको हाम्रो।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन, त्यस्तो होइन।
होइन होइन होइन, त्यो नभन्नु है। ल के छ टेन्टेटिभमा हाम्रो कति जति भयो होला भन्न सकिन्छ?
अन्दाजमा
अन्दाजी
अब हामीले क्यालकुलेसन गर्न बाँकी छ सर,
अन्दाजी क्यालकुलेसन करिबन दुई
अन्दाजी
300 भन्दा माथि, 300 प्लस।
होइन, पैसा चाहिँ भन्ने कुरो, पैसा लगभग 2 लाख क्रस गर्यो है
पैसा कति जति? 2 लाख,
आज 2 लाख चाहिँ क्रस गर्यो।
अन्दाजी है। ए हो, ए
ए 3 लाख चाहिँ भयो क्या हौ?
3 लाख, 3 लाख, 3 लाखै क्रस गरे जस्तो छ।
3 लाख क्रस गरेछ आज उद्घाटनको दिन।
उहाँ क्यासियर उहीँ हुनुहुन्छ है।
ए
उहाँहरूले गर्ने हो।
हजुर,
हजुरको नाम चाहिँ?
मेरो अमृता राई।
ए सेतो चस्मा लाउनु हुने चाहिँ अमृता राई।
ल साथीहरू यति बेला यहाँ पैसा,
यता बहिनीको नाम चाहिँ? यता कालो चस्मा लाउने बहिनी,
मेरो चन्द्रकला थानसाङ लिम्बू याखा।
हजुरको नाम?
भीम कुलुङ।
ए आज चाहिँ यहाँ माया बेसार।
हजुर,
हजुरको नाम?
मेरो झगेन्द्र राई। मेरो चाहिँ म चाहिँ यहाँको स्थानीयवासी भएको कारणले अहिले म एकदमै अहोरात्र खटेर आज हामीले यो कार्यक्रम सफल बनायौँ, बनाउन सक्यौँ। यसमा धेरै धेरै हामी त खुसी छौँ र यहाँको उहाँहरूको यो प्रतीक्षाको घडी पनि आज समाप्त भएर उहाँहरूले धेरै चाहिँ बेसारहरू लिएर जानुभयो, अहिले आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ हामीले सर।
पक्कै पनि यति बेला यहाँ आज जे जति यो ओपनिङमा बिक्री भएका बेसारहरू छन् ती बेसारको यो आर्थिक रकमलाई चाहिँ यति बेला उहाँहरूले गन्ने काम गरिराख्नु भएको छ, गनिराख्नु भएको छ। यहाँ तपाईँहरूले देखिरहनु भएको छ लगभग यहाँ 3 क्रस होला जस्तो भन्ने खालको कुरा पनि छ। 3 लाखभन्दा बढी आर्थिक सङ्कलन यो बेसार, सरी माफ गर्नु होला, बेसारलाई बिक्री गरेर लगभग 3 लाख जति झन्डै झन्डै छ भन्ने खालको जुन कुरा छ। यो के हो?
यो नेहरू मात्रै नभएर भारो पनि छ सर हामीसँग आज खतरा बेसार।
भारो पनि आयो, यो लिनै भएको हो नि, झुकिएर त होइन नि,
हजुर, हामीले लिएको सर। होइन सर, हामीले एकदम यो निर्केल गरेर एकदम लिएको सर हामीले।
हेरेर पुरै।
अर्को 50को बोरा चाहियो,
ल साथीहरू यति बेला
अर्को दुईवटा 50को त छ सर।
एउटा दिनु, अर्को रेडी गर्नु
अब हाम्रो मार्केटिङ म्यानेजर हुनुहुन्छ कबिन सिंहज्यू।
दिनुहोस्।
के छ कबिन सर, अहिले मागहरू डिमान्डहरू कस्तो छ? तपाईँ त एउटा मार्केटिङ म्यानेजर पनि हुनुहुन्छ होइन, के छ भनिदिनुहोस् न।
सम्पूर्णलाई नमस्कार। सुरुमा के छ भन्दा पनि यहाँहरूले आजको कस्तो देख्नुभयो?
बबाल थियो
तपाईँहरूलाई कस्तो लाग्यो आजको डिमान्ड र सप्लाई? अहिले देखिहाल्नुभयो, पैसा गनेको देख्नुभयो।
यहाँ त लाइन थियो, यहाँ दुईवटा लाइन मैले देखिरहेको थिएँ पछाड पछाड गरेर
एक्ज्याक्टली। यो किन भन्दाखेरि यो प्रडक्टप्रतिको विश्वास हो, प्लस यो प्रडक्ट हाम्रो प्रडक्ट हो, हाम्रो आफ्नो सामान। त्यो भएकोले डिमान्ड एकदमै हाई छ। भर्खरै मैले भीम सरलाई 50 प्याकेटको अर्को बोरा रेडी गर भनेर भने होइन, त्यहाँ 50 50 50को 3 बोरा अहिले नै रेडी छ।
हो, भर्खरै भन्दै हुनुहुन्थ्यो।
अरू डिमान्ड आइरहेछ। तपाईँको फोन गरेर अर्डर गर्ने त्यत्तिकै छ। मेरो साथीहरू, एडिसनली मैले मेरो अक्वेन्टेन्सहरू जसले अर्डर गरेको छ, बिहान मात्र काठमाडौँबाट फोन गर्नुभयो, काठमाडौँमा अरू कसैलाई दिन पाउनुहुन्न सर, डिस्ट्रिब्युसन सबै म गरिदिन्छु भनेर मेरो पुरानो मान्छेहरू पनि आइसके होइन। सो यो चिजले गर्दाखेरि हामी सबैजना एकदमै उत्साहित छौँ, एकदमै एक्साइटेड छौँ। एन्ड हामी यति प्राउड छौँ अहिले यो मोमेन्टमा, माया धराने बेसार, धरानको बेसार र हाम्रो बेसार भन्नलाई we are excited.
आज उद्घाटन कस्तो रह्यो समग्रमा?
मेरो विचारले भन्नुहुन्छ भने मलाई चाहिँ अझै योभन्दा बेसी भए राम्रो जस्तो लाग्छ, तर तपाईँहरूको विचारमा कस्तो लाग्यो, कस्तो भयो उद्घाटन?
आज मलाई त बब्बालै लाग्यो।
हजुरलाई कस्तो लाग्यो होइन? यो उद्घाटन ऐतिहासिक थियो, हिस्टोरिकल होइन। प्लस हामीले जुन एउटा भिजन लिएर यो फ्याक्ट्री इस्टाब्लिस गऱ्यौँ, त्यो भिजनले 10-15% सार्थकता पायो कि जस्तो लाग्यो। अहिलेको मान्छेको भिड, मान्छेको एक्साइटमेन्ट, मान्छेको आतुर, त्यो जुन अघि लाइन देख्नु पनि दुईवटा लाइन तपाईँको यहाँदेखि ऊ परसम्म, भेरी भेरी ह्याप्पी।
अच्छा, जम्मा जम्मी कति गयो होला नि त्यो के यसो टेन्टेटिभ
अहिले चाहिँ ठ्याक्कै भन्न सक्दिनँ, किनभने यहाँले देखिहाल्नुभयो भर्खरै मात्र हामीले अलिकति स्लो डाउन गरेका छौँ, प्लस फेरि अब काउन्टिङ गर्ने बाँकी छ। मेरो विचारमा 70% is sold, 60 to 70%, तर म रङ हुनसक्छु, त्यो काउन्ट गरेर मात्र भन्न सक्छु।
हाम्रो प्याकेटहरू चाहिँ कति कतिका छन्, कति कति ग्राम?
अहिले त 500 ग्राम मात्रै, मैले हिजो भर्खर इन्टरभ्यूमा पनि भने, यो चाहिँ अहिले हामीसँग कस्ट इफेक्टिभ गर्नलाई 500 ग्राममा निकाल्यौँ। अब इन नियर फ्युचर हामी जब फुल फ्लेजेडली मेसिनरी हालिसक्छौँ त्यसपछि चाहिँ हामी 100 ग्राम, 200 ग्राम र 500 ग्राममा जान्छौँ होला।
Thank you so much, धेरै धेरै धन्यवाद।
Thank you very much, धेरै धेरै धन्यवाद।
ल 50। ए यो कसको हो?
दिल्ली।
ए होइन, यहाँ दिदीले हो। ल हेर्नुहोस् त डिमान्ड कस्तो छ यहाँ, बोरा बोरा यहाँदेखि लाने काम भइराखेको छ, हेर्नुहोस् है।
यो चाहिँ मलाई दिदी बहिनीहरूले धेरै नै बुकिङ गरिराख्नु भएको छ है, अनि त्यही भएर चाहिँ आज ए भयो भयो है, यतिकै यति लगिरहेको छु, सायद भयो भने तुरुन्तै फेरि यति नै लाने कोसिस गर्दैछु।
हजुर हुन्छ म ओहो ल हेर्नुहोस् है, यहाँदेखि बोरा बोरा।
हजुर, यो चाहिँ तर दोकानको प्यान नम्बर पनि छ है मसँग, चाहियो भने।
ल यति बेला हाम्रो कमला दिदीले ए यो त गरौँ हल्का छ।
हामी त यति यति लाँदैछ, लान्छौँ है, भोलि फेरि 100 प्याकेट पनि हुनसक्छ।
ओहो ल यहाँबाट यसरी अहिले धमाधम बोराका बोरा यो माया धराने बेसार लिएर जाने काम यति बेला भइराखेको छ। दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ भने।
ल है ल,
दिदी आज कस्तो रह्यो, कस्तो लाग्यो?
एकदम रमाइलो खुसी।
हजुर
अलिकति भन्ने काम छ।
खुसी हुनुहुन्छ है?
हामी एकदम खुसी छौँ। सबैजना यहाँ आउनुहुनेहरूलाई सेलरोटी, आलुदम, गुन्द्रुकको अचार लिएर सबैलाई दिइसकेर अब घर हिँड्नु लागेको।
मेयर हर्क साम्पाङको पछाडि हामी त्यत्तिकै लागेका होइन रहेछौँ भन्ने खालको लागेन आज यो
त्यत्तिकै हो। आज होइन, अब जुन दिन हामी पछि लाग्यौँ त्यो सबै बुझेर जानेर नै देखेर नै लागेको हो।
देखेर नै लागेका।
हजुर,
भनेपछि हिजोको दिनमा जसरी उहाँलाई साथ समर्थन गर्नुभयो, बुझेर लाग्नुभयो।
एकदम सबैले बुझ्नुपर्छ होइन।
तर
उहाँ जस्तो नेता योभन्दा पहिले नै भइदिएको भए धरान त के हाम्रो नेपाल कस्तो हुन्थ्यो होला भन्ने हामीलाई लाग्छ। तर अब कति अलि अब धेरैमा अलिक थोरैले चाहिँ बुझ्नु भएको छैन, अब बुझ्नु होला, देखाइराख्नु भएको पनि छ, बुझ्नु होला, त्यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
धरानतिरबाट भारती दिदी हुनुहुन्थ्यो त्यति बेला हामीसँग भनेदेखि अब भने चाहिँ निकै यहाँदेखि आजको यो कार्यक्रमलाई सभ्य र भव्यमा बनाउन आउनुहुने जति पनि हुनुहुन्थ्यो उहाँहरू यहाँबाट चाहिँ बाहिरिसक्नु भएको छ र केही हदसम्म छौँ हामी, केही हदसम्म चाहिँ हामी यति बेला यहाँ देखिरहेका छौँ भनेदेखि हाम्रो भीममाया दिदीलाई पनि यहाँ देख्दैछौँ होइन। दिदी नमस्ते, अनि कतिको खुसी हुनुहुन्छ त आज?
एकदम खुसी खुसी भएर के अरे यहाँ आएको। अब हाम्रो माया धराने बेसारले हामीलाई यहाँसम्म ल्याउनु, अब अझै यत्तिकै भइरहेको भने हाम्रो धरान त झन् कति राम्रो हुन्छ।
माया धराने बेसार
बेसार माया धराने बेसारले अब यहाँ त होइन, अझ बाहिर देशतिर उता उता पो धेरै कतिको माया त बाहिर पो बसेर छ, यहाँभन्दा पनि अझ बाहिर बसेर अझै पनि धेरै बसाउँछ।
यसले माया कतिको बसाउला
बसाउनु
भनेपछि माया धराने बेसारले माया बाहिर पनि बसाउँछ, अब
बाहिर एकदम बाहिरबाट हेरेर ल मलाई त्यो चाहियो, माया धराने बेसार चाहिँ हर्क साम्पाङको बेसार, माया धराने बेसार चाहिँ हामीलाई चाहियो भनेर उहाँबाट डिमान्ड गर्नुहुँदैछ।
माग डिमान्डहरू गरिराख्नु
अनि उहाँले पनि लानुहुँदैछ, मैले पनि लाँदैछु, उहाँ मेरो निनी लानुहुन्छ। अनि अब हङकङ, युके, सिङ्गापुर, माल्टा त्यतिमा जाँदैछ माया धराने बेसार।
जाँदैछ माया धराने बेसार।
अब धरानको माया धराने बेसारले एकदम राम्रोसँग के अरे मार्केटमा बसाउनु पर्छ, बस्छ पनि। र एकदम खुसी छौँ हामी त, एकदम खुसी एकदम।
खुसी हुनुहुन्छ।
यसमा चाहिँ तपाईँहरूलाई झन् धेरै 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 धन्यवाद, यो तपाईँहरू मार्फतबाट नै हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। त्यति बेला दिदी पनि आउनु भएको छ आजको यो कार्यक्रममा, उहाँको चाहिँ निनी हुनुहुँदो रहेछ होइन।
उहाँले हङकङ पठाउनु आँट्नु भएको छ।
ए अनि दिदी हजुरको नाम चाहिँ?
विजया राई।
आज माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन पनि भयो, आजदेखि चुला चौकामा बेसार जाँदैछ है, कस्तो लाग्यो त
हजुर, राम्रो भयो। बेसार लाग्ने भयो। हजुर हजुर, राम्रै लाग्यो।
है?
हजुर।
मेयर हर्क साम्पाङले यो खालको काम गर्दै गर्दाखेरि उहाँ साँच्चीकै मेयर नै हुनुहुँदो रहेछ भन्ने अथवा काम गर्नु हुँदो रहेछ भन्ने लागेको छ?
हजुर हजुर लाग्यो,
लागेको छ है। तपाईँ पनि लानुहुन्छ?
लगेको छु।
यता दिदी पनि हुनुहुन्छ होइन? दिदी नमस्ते, तपाईँको नाम?
नमस्कार भाइ, मेरो नाम सुनिता राई,
सुनिता राई, धरान
17 धरान।
17बाट होइन? आहा, आफ्नै ठाउँमा आज बेसार
हजुर। अब माया धराने बेसार फ्याक्ट्रीमा आएको छ, खुसी लागेको छ। अनि अब पछाडि साबुन फ्याक्ट्री पनि खोल्ने कुरो गर्नुभएको छ मेरो साहबले, त्यो पनि अवश्य खोल्नु सकेको होस् भनेर मेरो कामना पनि छ।
पनि फेरि खोल्नेछ। हजुर
अनि धेरै खुसी लागेको छ।
हजुर,
हाम्रो धरानमा पनि अब उद्योगहरू सुरु हुँदैछ, यसको लागि म चाहिँ धेरै नै खुसी छु।
हुँदैछ,
हुन्छ, धन्यवाद।
खुसी हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। साथीहरू यति बेला निकै नै खुसी हुनुहुन्छ हाम्रो देवेन्द्र सर, तपाईँले पनि लिनुभयो?
लिएको नि होइन सर, अनि यतिले कहाँ, म त घर नजिक हो, दिनकै आउँछु नि, यतिले इनफ हुन्छ।
यति नै लिनुभएको भनेपछि देवेन्द्र सर, ल, गणतन्त्र आइसकेपछि पहिलोचोटि धरानमा सरकारले चाहिँ
हजुर हजुर, यो बलेको छैन तपाईँको।
नि सरकारको लगानीबाट चाहिँ माया धराने बेसार फ्याक्ट्री खोलिएको छ होइन?
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
यो चाहिँ कसरी म हेर्छु भने तपाईँको चाहिँ अब यहाँ मेयर साम्पाङले जित्नुभएको 3 वर्ष छ होइन, 3 वर्ष भयो, सबै मेयर हुनुहुन्छ नि त देशैभरि होइन। अनि त्यस कारणले पहिलो गणतन्त्रको चाहिँ गणतन्त्रको यो नयाँ उद्योग जस्तो लाग्छ, किनभने यस्तो कुराहरू सिक्यौँ भने प्रत्येक जिल्ला, प्रत्येक वाडा, प्रत्येक गाउँपालिका पालिकामा यो खालको बुद्धि पलायो भने हामी नेपाल नेपाल बनाइहाल्छौँ नि। किन कोरिया बनाउनु पर्यो, किन हङकङ बनाउनु पर्यो, किन स्विजरल्यान्ड बनाउनु पर्यो, किन अमेरिका बनाउनु पर्यो हाम्रो, होइन र?
नेपाल चाहिँ किन बन्न सकेन जस्तो लाग्छ तपाईँलाई? यो खालको हुन्छ नि अब भन्दै गर्दाखेरि।
नेपाल विशेष गरी नेपाल किन बन्न सकेन भन्ने मेरो विश्लेषण चाहिँ अब सोधिहाल्नु भयो, यहाँ पत्रकार हुनुहुन्छ होइन, उहाँले पनि सोध्दै हुनुहुन्छ है मलाई। त्यस कारणले किन बनेन भन्दाखेरि हामी यो ढाँटी खाने होइन, अनि हामी अल्छे र ढाँटी खानेसँग हामी सक्दैनौँ पनि, सक्छौँ त? नजाने मान्छेसँग सक्छौँ हामी, उहाँहरूले सिकाउँछौँ, सिक्छौँ, तर यो जानेर पनि नजाने जस्तो भएदेखि चाहिँ हामी केही गर्न सक्दैनौँ। त्यस कारणले हामी पहिलो कुरो चाहिँ अल्छे र ढाँटी खाने लुटी खानेसँग केही गर्न सक्दैनौँ पनि, त्यस कारणले पछि परेको। हामी सच्चै दिलले हो भने मेयर हर्क साम्पाङले भने जस्तै तपाईँको एक महिनामा मात्रै एउटा श्रमदान मात्रै देशले गऱ्यौँ भने पनि काफी हुन्छ, त्यो 7 दिनको लागि होइन, एक महिनामा एकचोटि होइन। र यस्तै खालको प्रत्येक यो मेयर जितेको हुन्छ नि त, अध्यक्ष हुन्छ, गाउँपालिका हुन्छ होइन, हो यस्तोमा चाहिँ केही न केही अब सक्दो आफूले बुद्धिले भ्याइन्जेल जनतालाई चाहिँ हारगुहार गरेर चाहिँ यस्तो खालको उद्योगहरू, सानसानो उद्योगहरू चाहिँ उद्घाटन गरेर अथवा त्यो बनाएर पनि हामी केही फलदायक गर्न सक्छ होइन। किन भन्नु भने अब यहाँ देखियो नि त, एउटा सानो एउटा यो बेसर धराने होइन, माया बेसर धराने एउटा उद्योग खोल्नुको लागि 3 साल लाग्यो कि लागेन? धैर्य त गर्नुपर्ने छ नि त, धैर्यको फल एकदम मिठो हुन्छ होइन। त्यस कारणले पक्कै पनि यो कुरा देशैभर सिक्नुपर्छ भन्ने खालको लाग्छ। अनि हाम्रो देश एकदम धनी पनि हुन्छ। हाम्रो कोरिया देश कसरी धनी भयो त? त्यो त सबै कृषि गर्छ, त्यहाँ त हाम्रो साथीहरू 2 लाख 3 लाख खान जान्छ, तर भरे भैँसीको गोबर सोर्ने, घाँस काट्ने जस्तो चाहिँ काम गरेर उहाँले महिनाको 2 लाख 3 लाख कमाउनु छ त होइन। त्यो कुर्सीमा घुमेको कुर्सीमा गएर कोरिया गएर पैसा कमाउँछ, सोध्नुहोस् न कोरिया जानेलाई के भन्छ कि उनीहरूले हामी गएर घाँस काट्छौँ र त्यहाँनिर चाहिँ भैँसीको गोबर सर्ने कृषि नै हुन्छ अरे प्रायः जस्तो होइन, कृषि नै हुन्छ। त्यो सब गरेर हामी महिनाको 2-3 लाख कमाउँछौँ अनि नेपालमा आउँछौँ भन्छ। अमेरिका जान्छन्, अब त्यहाँ पनि के कृषिमा घुमेर त पकाइ खाँदैन, त्यो सिस्टम हुन्छ नि तिनीहरूको, सिस्टमभित्र काम गर्छ। जस्तै यहाँ जस्तै हाम्रो नेपालमा चाहिँ डराउँछौँ हामी कति घन्टा काम गर्ने, त्यहाँ विदेशमा जाउँ त, म आफै गएको जाउँ त, त्यो काममा गएन भने आज गएन भने भोलिपल्ट 2 दिनको अप्सन गरिदिन्छ, अनि भोलि भात केले खाने भनौँ न आफै। यहाँ त ए बाउले दिइरहेछ, आमाले दिइरहेछ, न त लुट्नु पाएको छ, भुट्नु पाएको छ, खाने सुत्ने गफ ठुल्ठुलो हान्ने होइन, अनि देश यत्रो बन्छ, बन्दै बन्दैन कहिले पनि। तर विदेशमा तपाईँ एक दिन मात्रै काम गर्नु भएन भने तपाईँलाई 2 दिनको अप्सन हानिदिन्छ। त्यो सबैलाई देश विदेशको साथीहरूले हेरी पनि राख्नुभएको छ होला।
अझै एक दिनको माफ दिन्छ राम्रो मान्छे, इमान्दार मान्छेले एक दुई दिनको माफ पनि दिन्छ, उनीहरू राम्रो पनि छन् मान्छे। तर यदि उसले आलिबाबा भन्छ है, त्यहाँको भाषाबाट आलिबाबा भन्छ क्या, म चाहिँ साउदी कतार कुवेत गएको नि त, आलिबाबा आलिबाबा भन्छ, काम नगरे काम चोर भनेको क्या। अनि अलिक धेरै भयो भने त्यसलाई 3 दिनको अप्सन लगाइदिन्छ, होइन भने सेलेरीसम्म रोकिदिन्छ। अझै राम्रो कम्पनीले भने त घरै पठाउँछ। अनि हामी यहाँ यति राम्रो, हामी सजिलो धेरै काम गर्नु पर्दैन क्या, हामीले 5-6 घन्टा काम गऱ्यो भने त्यो 50-60 हजार कमाउनको लागि हामी विदेश जानु पर्दैन।
ठिक छ, अन्तमा मात्रै एउटा तपाईँको यो जहिले पनि यो रातो कोट हुन्छ नि होइन, यो तपाईँले फेर्नुहुन्छ कि अथवा त्यही लाउनुहुन्छ कि यस्तै सिलाउनुहुन्छ, के हो यो चाहिँ खासमा?
अब खै हुन त पत्रकारले नै प्रश्न सोध्नुभयो होइन, त्यो पनि राम्रो कुरो। यो चाहिँ यस्तो हो, अब यो यस्तो हो कि यो रातो कोट चाहिँ अब सबैले सोध्नु भएको छ साँच्चै है, यो मैले नै बिर्सिएको कुरा रहेछु। यो चाहिँ एउटा ब्रान्ड जस्तै हो क्या, यो लायो भने सबैले चिन्नुहुन्छ होइन, यसको मूल्य अर्को हुन्छ। यो रातो कोट त खैर यहाँ गएर 15-20 हजारमा किन्नु, कति 6-7 हजारमा 10-15 हजारमा किन्नु पाइन्छ होला। तर यो चाहिँ के छ भने यसको मूल्य भनेको त्यस्तो होइन कि यो भनेको अघि नै भने मैले होइन, यो रातो कोटको अर्कै छ क्या, सबै दर्शकले चिन्ने नै यो रातो कोटले हो, त्यो कारणले हो
मेयर साहब टोइलेट जानुभयो।
अझै प्रश्न आएन, यही कोट लाउनुहुन्छ कि अथवा अर्को यस्तै कोट सिलाउनुहुन्छ तपाईँले?
यो कोटै लाउँछु। यो कोट किन लाउँछु भने यो फाट्दैन होइन।
यही कोटै हो।
अब यो नफाट्नुको कारण पनि म दिउँ एउटा कुरा भनौँ, यो नफाट्नुको कारण चाहिँ के रहेछ भने मैले यसो अनुसन्धान गरेँ, यो 4 वर्ष भयो नि त अहिलेसम्म। यो हेर्नु त, यी यहाँ पुरा पाप्रै पाप्रा छ होइन, यो यहाँ हेर्नुहोस्, यो कालो पाप्रा छ नि, यो धोएन भने यो सिउनीमा ट्याप्पै टालिँदो रहेछ, त्यो भएर उत्रिँदैन यो होइन। यो किनभने अब हेर्दाखेरि अब यो त दिउँसो लाउने हो नि त, राति त राख्ने हो होइन, त्यो भएर तपाईँ जति कपडा धुनु भएन उति दह्रो कपडा हुन्छ
यो रङ देख्ने बित्तिकै देवेन्द्र सरलाई सम्झिन थालिसक्यो कि अब।
हो। त्यो भएर कारणले त मैले यो लगाइरहेको हो नि त, दर्शकले चाहिँ हेरिरहौँ भनेर, माया गरिरहौँ भनेर क्या।
ब्रान्ड होइन।
हस् हस् हस्, धेरै धेरै धन्यवाद। तिनजुरे अनलाइन टिभीका चाहिँ यति बेला हुनुहुन्थ्यो अनर, उहाँसँग हामीले थोरै कुराकानी गऱ्यौँ। कतिपयलाई एउटा क्युरिसिटी थियो होला, यो कोट उहाँले जहिल्यै लगाइराख्नु भएको हुन्छ, पहिला जुन बेला लगाउनु भयो त्यस पछाडि भने फेरि सिलाउनुहुन्छ कि अथवा त्यही कोट लगाइराख्नुहुन्छ भन्ने एउटा थियो होइन। त्यो पनि उहाँसँग हामीले प्रष्टसँगले सोधेका छौँ र भने उहाँले पनि भनिसक्नु भएको छ। दर्शकहरू, हामी अन्तिम घडीमा यति बेला हामी छौँ र यति बेला यहाँ सामूहिक तस्बिर लिने काम भइराखेको छ। यति बेला यहाँ सञ्चालक समितिसँग चाहिँ मेयर साहबले फोटो खिचिराख्नु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल रेडी, ल यति बेला सामूहिक तस्बिर लिने काम भएको छ। ल यहाँका सामानहरू यति बेला व्यवस्थापन गर्ने काम यति बेला भइराखेको छ। यहाँ भद्रपुरदेखि हाम्रो समिता दिदी पनि आउनुभएको छ। ल दाजु, धनकुटादेखि आउनुभयो आज होइन, यो उद्घाटनको यो समारोहलाई चाहिँ सफल बनाउनको लागि कस्तो रह्यो आजको
हजुर, अब यो चाहिँ गणतन्त्र नेपालको पहिलो बेसार उद्योग भनेर भनिसकेपछि यो तपाईँको हामी धनकुटाबाट आयौँ, व्यापक धराई जनताहरूको सहभागिता देखियो होइन। कुरो के कुरो रहेछ भने के सही के गलत होइन, के राम्रो के नराम्रो अब जनताले बिस्तारै छुटाउँदै जानेछ। र यो बेसार उद्योग चाहिँ जुन खालको माया धराने होइन, बेसार उद्योग भनेर जुन खालको छ, यसको सुरुमै यसले नै धरानको चिन्हको रूपमा मान्छेले ग्रहण गर्छ।
बेसार?
मैले त्यो रूपमा लिएँ। धरानबाट के लिएर जाने भन्दाखेरि चाहिँ अब बेसार लिएर जाने भन्ने यसले चाहिँ पुरै चाहिँ तपाईँको अब यो चाहिँ तपाईँको विश्वमै यो धरानको एउटा चाहिँ नमुना, धरानलाई चिनाउने एउटा माध्यम पनि बन्यो। यो कोसेलीको धरानको कोसेलीको रूपमा पनि घर घरमा जाने पर्यो, आफ्नो इष्टमित्रकोमा जाने भयो पर्यो। त्यसो भएको यो एकदम राम्रो ऐतिहासिक काम हो। यो काम चाहिँ जो मेयर साहबको नेतृत्वमा यो काम भएको छ, यो अत्यन्तै सराहनीय काम हो। र अन्य पालिकाले पनि, अन्य तपाईँको उद्योगीहरूले पनि यो चाहिँ सिक्नुपर्छ। कसैले पनि यसमा चाहिँ हिचकिचाउनु पर्ने छैन। सब यस्ता यस्ता कुराहरूमा अब लगानीहरू गर्दाखेरि स्थानीय सरकारले, धनकुटा नगरपालिकाले, पाखरीबास नगरपालिकाले, अन्य अन्य पालिकाले पनि यसरी गर्दाखेरि चाहिँ यो यसो गऱ्यो भने नै देशमा रोजगारी सिर्जना हुने हो होइन, देश उन्नति प्रगति समृद्धितिर लाग्ने हो। समृद्ध मुलुक सुखी नेपाली बन्ने भनेको मुखले होइन, कामले नै हो। त्यसो भए यो काम चाहिँ उदाहरणीय काम, विश्वमा उदाहरणीय काम भएको छ र मैले फेसबुकमा लेखी पनि सकेँ। अब यो हर्का साम्पाङले चाहिँ बेसार उद्योग खोलेर एउटा इतिहास रच्यो र अन्य 753को 52वटा चाहिँ मेयरले के गर्यो भनेर मैले एउटा चाहिँ स्पष्टसँगले मैले त्यहाँ फेसबुकमा पनि लेखिसकेँ। यो अत्यन्तै राम्रो काम हो, यो सराहनीय काम हो, सबैले चाहिँ यो कामको सिको गरेर अगाडि बढ्नुपर्छ भन्ने मैले भने।
Thank you so much, धेरै धेरै जस्तो अहिले धनकुटा हर्क साम्पाङ एड रिभोल्युसन टिमको तपाईँ एउटा प्रमुख पनि हुनुहुन्छ, त्यहाँ संयोजक पनि हुनुहुन्छ होइन, के कस्तो काम गरिराख्नु भएको छ अहिले?
ल धन्यवाद। ल अब त्यहाँ हामीले अहिले नयाँ टिमले सहज त असहज त अब हामीले कसैको बिगार्नको निम्ति होइन, देशलाई सफा सुन्दर हराभरा बनाउनको लागि नै धनकुटालाई बनाउनको हाम्रो टिम बनेको हो।
सहज र असहज परिस्थिति कस्तो छ?
अब कसैलाई खेद्नको निम्ति हामीले त्यो गरेको होइन। त्यसो भएको हुँदाखेरि अब असहज परिस्थिति त हुने कुरै भएन। तर के छ भने अब नयाँ नयाँ साथीहरू लिएर जाँदाखेरि अब चुनौतीहरू हुँदो रहेछन्। अब मुख्य कुरो चाहिँ यो चाहिँ तपाईँको रिभोल्युसनले चाहिँ अहिले धनकुटालाई चाहिँ अलिकति आर्थिक समस्या, अब माइकहरू चाहिने होइन, अब तपाईँको चाहिँ माइकहरू चाहिने, अब चाहिँ हरेक खालको चाहिँ ग्लोभ्सहरू चाहिने, अब चाहिँ हरेक खालको अर्थतन्त्रकै अब तपाईँको खाजा नास्ता खुवाउनु पर्ने, अब यी विभिन्न कुराहरूले गर्दाखेरि अर्थतन्त्र अलिकति आर्थिक रूपमा हामी कमजोर भएकोले गर्दाखेरि सोचे जति हामीले चाहिँ सफलता प्राप्त गर्न सकिरहेको छैनौँ।
आर्थिक रूपमा चाहिने
तर पनि हामी प्रयास र प्रयत्न गर्दैछौँ र दिन रात नभनिकन हामीमा चाहिँ रिभोल्युसनमा मान्छेहरू जोडिने क्रम जारी छ, अगाडि बढिराख्नु भएको छ। र हिजो हामी चाहिँ सङ्ख्याको हिसाबमा पनि हामी अगाडि बढिराखेको छौँ र अब क्वालिटीको हिसाबले पनि हामी अगाडि बढ्दैछौँ। र हरेक मैले सिधै भनेको छु, यो कसै काङ्ग्रेसको भागखाना, एमालेको भागखाना, माओवादीको भागखाना होइन, यो देश र यो धनकुटालाई स्वच्छ हराभरा सुन्दर बनाउन र काम गरेर मात्रै समृद्ध मुलुक सुखी नेपाली बन्छ भन्ने हाम्रो बुझाइको कारणले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ र सबैको साथ सहयोग पाइरहेको छौँ। असहयोग भन्ने केही छैन। अलिकति अब यो साउन 10 गतेको मिटिङ तोकेको छु मैले, यो मिटिङबाट चाहिँ एउटा निर्णय गरेर फेरि हाम्रो धरानका मेयर, हाम्रा श्रमपिता हर्का साम्पाङ रिभोल्युसनका अब अध्यक्ष उहाँलाई बोलाएर फेरि चाहिँ अब अलिक व्यापक कार्यक्रम रिभोल्युसनले गर्ने हो कि भन्ने कुराहरू आज पनि मेयर साहबज्यूसँग चाहिँ करिबन आधी घन्टा 45 मिनट उहाँले तुरुन्तै कार्यक्रम राख्नुहोस्, पहिलेको कार्यक्रमबाट म सन्तुष्ट छैन, व्यापक कार्यक्रम राख्नुहोस् भन्नुभएको छ।
के भन्नुभयो उहाँले?
र हामीलाई पनि अब मेयर साहबले चाहिँ केही केही कुराहरूमा सहयोग गर्नुहुनेछ। हामीसँग अब मास्क छैन, ग्लोभ्स छैन, ह्यान्डमा के अरे हातै माइक छैन, नयाँ नयाँ साथीहरू लिएर हिँड्नु परेको छ होइन, गाह्रो छ। त्यसले गर्दाखेरि मैले त्यति कुरा यहाँहरूलाई भने। हस्।
यसो गर्नु, तपाईँको 20,000 त्यहाँ पैसा।
ल कविन सर, आज उद्घाटनको दिन कति बिक्री भयो, कति पैसाको बिक्री भयो, अन्तिम अपडेट?
आज अमाउन्ट चाहिँ 255 हाराहारीको भयो।
हजुर
एडिसनल फेरि हाम्रो राम सरले अझै 20 पोका लाँदै हुनुहुन्छ भनेपछि
हजुर
अर्को कति हुन्छ, 8000 प्लस हुने भयो भनेपछि 263 जति भयो।
80 8,000 प्लस।
600 कति थियो, 638 केजी I mean packet थियो भनेपछि लगभग 350-400 केजी बिक्री भयो हजुर।
हजुर हजुर। अपेक्षा गरे अनुसारको आज बिक्री भयो कि भएन, के लाग्यो?
अलिक कम भयो भन्छु म, कार्यक्रम अलि लामो भयो।
लामो भइदियो है,
हजुर, कार्यक्रम लामो भएको कारणले गर्दाखेरि धेरैजना मान्छेहरू फर्किनु पनि भयो हो, यहाँहरूले पनि देखिराख्नु भएको थियो।
फर्किएर जानुभयो। यहाँ तपाईँहरूले सटर बन्द गरिदिनु भएको थियो, कार्यक्रम हुँदै गरोस् हामी लिएर जान्छौँ भनेर पनि कति भनिराखेका थिए।
हजुर हजुर, यहाँ कार्यक्रम एक्ज्याक्टली हो, हामीले यो बन्द गरेर धेरैजना फर्केर जानुभयो। अपेक्षित अझै धेरै थियो, तर हामी अब छिटै पुऱ्याउँछौँ।
हजुर हजुर हजुर
भोलि श्रमदानमा पनि हामी सायद श्रमदाताहरूको अगाडि हामी लिएर आउँछौँ होला।
हजुर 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 हजुर
यहाँहरूको साथ सहयोगको अपेक्षा राखेका छौँ।
हजुर।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रमोट गर्न पनि आवश्यकता छ होइन?
हजुर, प्रमोसनको लागि पनि आउँछौँ।
हजुर हजुर, हस्, thank you so much.
त्यो 20 प्याक गर्ने।
ल
गायक पनि हो।
ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हाम्रो सञ्चालक समितिका हाम्रा सचिवज्यू पनि काम सकेर कार्यक्रम सञ्चालन गरेर सकेर चाहिँ थकाइ मार्दै हुनुहुन्छ। खाजा त खाइसक्नुभयो नि, खाजा खानुभयो।
खाजा खाइएछ। हजुर।
अब यो पनि खानुहोस्।
आज कस्तो महसुस भइराखेको छ होइन, हाम्रै ठाउँमा माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन गर्यौँ, सम्पन्न भइसकेको छ होइन,
हजुर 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 हजुर।
भनिदिनुहोस् न।
यो देखेको सपना पुरा भएको छ आज।
भनेपछि
2 वर्ष अगाडि चाहिँ के अरे माया धराने बेसार ल्याउँछौँ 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 भन्दै थियौँ। अनि के अरे हाम्रो शुभचिन्तकहरूले चाहिँ कहिले आउँछ कहिले आउँछ भनेर चाहिँ नि कराउँदै हुनुहुन्थ्यो। आज त्यो सपना चाहिँ नि पुरा भएको छ भन्न चाहन्छु।
बिच बिचमा चाहिँ कहिलेकाहीँ यो देखेको सपनाहरू पुरा नहोला कि भन्ने त्यस्तो कहीँ कतै लाग्थ्यो कि लाग्दैन?
त्यस्तो सपना चाहिँ के अरे पहिला पहिला चाहिँ लाग्थ्यो। मेयर साहब आइसक्नु भएपछि जब कोकाको खानेपानी सफल हुनुभयो नि, त्यहाँदेखि चाहिँ मलाई पनि लाग्नु छोडेको। किन भन्दाखेरि त्यो मैले भनेको कोकाको पानी चाहिँ नि लिनु जाँदा सुरुमा त्यो चाहिँ अलिक हुँदैन, सपना पुरा हुँदैन होला, धेरै कठिनाइहरू छ भनेर भनेको थिएँ होइन।
तपाईँले भन्नुभयो नि त कोकाको पानी लिन जाँदाखेरि सुरुवातमा जाँदा त हुँदैन मेरो साहब भन्नु।
अनि त्यसो भएपछि अहिले चाहिँ वास्तवमै समस्या बिचमा उपाय हुँदो रहेछ होइन। त्यसो भएकोले गर्दाखेरि ती सपनाहरू आज पुरा भएको छ।
मैले तपाईँलाई ठ्याक्कै अघि कोकाकै पानीको कुरा जोड्नु भयो नि होइन, हामी ठ्याक्कै भन्ज्याङमा तपाईँकै घरमा आउँदाखेरि यो त सम्भव छैन मेरो साहब, नगर्नु भनेर भन्नुभएको थियो होइन, तपाईँ
हजुर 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 हजुर। पहिलो व्यक्ति होला मै न त्यो चाहिँ पानी सम्भव त्यो जाने चाहिँ सम्भव हुँदैन भन्ने मान्छे मेयर साहबले भनिराख्नुहुन्छ होइन।
त्यस पछाडि भने चाहिँ मेरो त्यो सफल बनाइसकेपछि मेरो साहबले चालेको कदमहरू चाहिँ सफल हुने रहेछ है भन्ने चाहिँ लाग्न थाल्यो है।
त्यस लाग्न थालेर चाहिँ नि हामीले पनि 2 वर्ष बिचमा चाहिँ नि अब विभिन्न प्रक्रियाहरू, विभिन्न झन्झटहरूदेखि विभिन्न कुराहरूदेखि लड्दै होइन, कागजी प्रक्रियाहरू पुरा गर्दै अनि कृषकहरूसँग घर दैलोमा पुग्दै होइन, अहिले हजुर बेखुसी।
कहिले खुसी पनि हुनुहुन्थ्यो होला, कहिले
अहिले चाहिँ नि हिजो अस्तिसम्म चाहिँ नि राति 12 बजीसम्म चाहिँ नि माया धराने बेसार चाहिँ नि पिसेको अवस्था, हात पहेँलै, जिउ पहेँलै, अनुहार पहेँलै। त्यसो भएकोले गर्दाखेरि चाहिँ हुने रहेछ असम्भव भन्ने चिज मान्छेले नै सम्भव बनाउँछ भन्ने कुरा यो उदाहरण हो। त्यसले गर्दाखेरि हामी खुसी छौँ।
खुसी हुनुहुन्छ।
हजुर
यति बेला हाम्रो अगाडि हामी देख्दैछौँ हाम्रा सफल व्यवसायी हाम्रो एनसी सरलाई पनि देख्दैछौँ।
यो चाहिँ देखाउनै पर्ने हुन्छ
एनसी सरसँग पनि हामी थोरै कुराकानी गर्छौँ। उहाँले माया धराने बेसार किनिसक्नु भएको छ होइन, भनिदिनुहोस् न आज कस्तो अनुभव भइराखेको छ
हो सर। सर्वप्रथम त हाम्रो माया धराने बेसार फ्याक्ट्री उद्योगको सञ्चालक समितिको यो भन्नुभएको सचिवज्यू हाम्रो अत्यन्तै अनन्य मित्र, मेरो त सर हाम्रो एकदमै अनि भएछ, ठिक छ।
सचिव?
हाम्रो मित्र हाम्रो हुनु यो आज थाहा पाउँदाखेरि म अत्यन्तै गर्व महसुस गरेँ सर। तपाईँ सम्पूर्ण सञ्चालक समितिलाई यो एकदमै सफलताको लागि शुभकामना व्यक्त गर्न चाहेँ मैले ओम सर। र सर्वप्रथम त हामी सम्पूर्ण धरानेलाई यो हामी सबै बधाईको पात्र हौँ होइन सर। हामी सबै सम्पूर्ण यो हाम्रो सफलता हो, यो कसैको अरूको होइन। यो त्यो भएको भएर हामीले यसलाई चाहिँ अघि भनिएको छ गणतन्त्रको पहिलो एउटा होइन, यो एउटा चाहिँ उद्योग हो। उद्योगहरू पहिला विगतमा हाम्रो धेरै उद्योगहरू कसरी नाश भएर गयो, कसरी बन्द भयो भन्ने कुराहरू पनि हामी इतिहास नै पढेका छौँ। तर अब सुरु गर्दैछौँ हामी, जुन कुराहरू गर्दैछौँ त्यो धरानबाटै सुरु हुँदैछ भन्ने कुराको आज हामीले म प्रत्यक्षदर्शी हुनको लागि म आएको हो। म अत्यन्तै बिजी सेड्युलमा हुँदाहुँदै पनि म यो ठाउँमा नगई हुँदैन, नहेरिकन हुँदैन भनेर त्यो चाहिँ एउटा मेरो चाहिँ सोचाइले म यहाँ आएँ। एकदमै राम्रो तरिकाले भव्य र सभ्य र शालीन तरिकाले यो धरान माया धराने बेसार उद्योग आज उद्घाटन गर्नुभएको छ हाम्रो आदरणीय मेयर साहबले। उहाँलाई पनि उहाँको कार्यकालमै यो स्थापना भएको भएर उहाँलाई नै म व्यक्तिगत रूपमा म उहाँलाई बधाई दिन चाहन्छु र उहाँको यो प्रतिबद्धताको निम्ति यो निरन्तर रहोस् जनताको पक्षमा, धरानको पक्षमा भन्ने कुराको पनि म उहाँलाई स्मरण गराउँदै सबैलाई म हार्दिक बधाई। र मैले तिनवटा किनेर तिनवटा फ्यामिलीको लागि लगेको छु र सम्पूर्ण अब यो सायद बजारमा यो रिटेल को लागि आउनेछ, बिक्री वितरणको आउनेछ।
यो सम्पूर्ण धराने लगायत एउटा एउटा धरानले अघि पनि कुरा आयो, हाम्रो नरेश सरले भन्नुभयो एउटा धरानेको निम्ति एउटा कोसेली, धरानेले के लगिदिने त भन्दाखेरि एउटा पोजिटिभ कुराहरू यो एउटा कोसेली बन्न सकेको छ।
भनेपछि यो कोसेलीको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ।
कोसेलीको हामीले एकदमै अब हामी विदेश केही पठाउँदाखेरि हाम्रो छरछिमेकलाई केही उपहार दिँदाखेरि र केही हामी गर्दाखेरि यो अवश्य पनि यो माया धराने बेसार चाहिँ दिनेछौँ र पठाउनेछौँ। र जो जति यो अहिले यो हेर्दै हुनुहुन्छ हाम्रो दिपेश सर लगायत हाम्रो यो च्यानल जो हेर्दै हुनुहुन्छ, तपाईँहरूले विदेशमा आफ्नो छोराछोरीहरूलाई यदि केही कुराहरू पठाउन चाहनुहुन्छ भने उपहार भन्नुहुन्छ, यो तपाईँले यो बेसार पठाउनु होला। यो अत्यन्तै शुद्ध 0% मिसावट भनिएको छ, किनभने यहाँ हाम्रो फुड टेक्नोलोजीका सरहरू देखिरहेको छु मैले, अवश्य पनि यो झुट बोलिएको छैन। सबैजनाले यो आफ्नो कोसेलीको रूपमा पठाउनु होला भन्ने अनुरोध गर्दै सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद सर, हस्, thank you.
Smile गर्दाखेरि पहेँलो दाँत देखियो, हर्दीले होला।